हेलो साथीहरू, सम्पूर्णलाई नमस्कार हैन। अब यस्तो के साथीहरू, मान्छे भइसकेपछि परिस्थिति अनुसार चल्नुपर्छ है। अनि म पनि गाउँमा जाँदा गाउँको काम गर्नु, यता त्यता गर्नु मलाई केही त्यस्तो असजिलो लाग्दैन क्या। तर कतिपय मान्छेहरूलाई चाहिँ ए यसको चाहिँ काम छैन, भिडियो बनायो बस्यो जे गर्दाखेरि पनि भनेर भन्ने हुन्छ नि। मलाई पनि पहिला खासमा यो टिकटक भिडियो यता त्यता मन पर्दैन थियो क्या। अब खासमा भन्नुपर्दाखेरि त्यो बुझ्दा ओर्दा जे होस् यस्तो भिडियो बनाउँदिनँ थिएँ, तर बिस्तारै बानी हुँदै गए पछाडि चाहिँ मलाई यसरी काम गरेको भिडियोहरू बनाउन, साथीभाइसँग गफ गर्न होइन, कस्तो हुन्छ भने यो आफूले गरेको कामहरूलाई चाहिँ यसरी मेमोरीको रूपमा लिन सकिन्छ क्या। पछिसम्मलाई पनि हेर्न काम लाग्छ, त्यो बेला म यसो गर्थेँ त्यसो गर्थेँ भन्ने हुन्छ है। त्यही भएर म चाहिँ भिडियो बनाउँछु। अब कतिको नराम्रो त्यो तारिफ भन्नु कि गाली भन्नु कि त्यस्तो पनि हुन्छ होइन। कतिले सल्लाह सुझाव पनि दिनु हुन्छ, खुसी पनि लाग्छ। मलाई चाहिँ विशेष गरेर यो भिडियोमै भन्दा पनि बाहिर चाहिँ मान्छेहरूले यसले यस्तो यस्तो गर्छ है, यस्तो काम भनेर भनिदिनुहुन्छ भेटेको बेला, त्यही नै खुसी लाग्छ। बुझ्नेले त मलाई बुझ्नु भएकै छ होइन। अनि छुट्टै रमाइलो पनि हुन्छ क्या यसरी। कोही बेला त अब आफू एक्लै भएको बेलामा सधैँभरि साथीभाइ हुन्छन्, अब फ्री हुन्छन् सबै भन्ने पनि हुँदैन। अनि यसो बसेको बेला आफूले गरेको कामहरूलाई हेर्दाखेरि चाहिँ छुट्टै आनन्द आउँछ क्या मलाई चाहिँ। अनि गाउँमा गएर काम गर्नु पाउँदा पनि एकदम खुसी लाग्छ, किनभने बजारमा पनि त्यस्तो धेरै फ्रिडम तरिकाले नबसे पनि होइन, काम गर्दा बाहिरीको वातावरणमा घुलमिल हुनु नपाउँदाखेरि कस्तो अलिक अप्ठ्यारो अप्ठ्यारो भए जस्तो लाग्छ। अनि मलाई गाउँमा गएर काम गर्दाखेरि चाहिँ खुल्ला होइन, केही असर बिना आफ्नै सुरमा काम गर्दाखेरि चाहिँ एकदम आनन्द लाग्छ क्या। अनि आफ्नो कामहरू पनि भयो, मेमोरी पनि भयो। भन्नेले त जे नि भन्नुहुन्छ नि होइन, अब राम्रो काम गर्नेलाई पनि नराम्रो भन्ने मान्छेले भनेकै हुन्छ। अनि यो चाहिँ म अस्ति घर जाँदाखेरि बनाएको भिडियो थियो। त्यहाँनिर चाहिँ मैले मम्मीहरूले आगो फुक्नु भएको रहेछ, अनि यो अलिअलि घाँसहरू थियो, अनि गाईले खान्छ भनेर मैले उखालेर राखेको थिएँ। खासमा चाहिँ हामीले यहाँ पोहोरको साल तरुल रोपेको थियौँ क्या, अनि त्यही भएर तरुल खन्नको लागि चाहिँ म एकदम तयार भएर गरेको। अनि यो चाहिँ भ्याकुर निस्केको थियो, मैले कोट्याएर हेरेँ कस्तो खालको रहेछ भनेर। अनि नानीले भिडियो बनाइदिँदै थियो, अनि म चाहिँ खन्दै थिएँ क्या। अनि खन्दाखेरि चाहिँ यहाँ मुनि चाहिँ खै अगाडि नै खनिसक्नु भएको थियो कि के थियो, खासै निस्केन। अनि पछि जिली निस्किएको थियो, अनि त्यो चाहिँ मैले त्यहीँनिर पुरिदिएको थिएँ होइन। अनि फेरि अर्को ठाउँ पनि मैले तरुल कोट्याएको थिएँ, अनि कोट्याउँदाखेरि चाहिँ बल्ल बल्ल अलिकति निस्केको थियो। पोहोर त्यत्रो मेहनत लाएर रोपेको तरुल होइन, खासै फले जस्तो लागेन योपालि मलाई। बोट त ठुल्ठुलो थियो, तर खै के भएर फलेन, जिली निस्केको थियो। अनि फेरि हामीले अर्को ठाउँमा गएर पनि कोट्यायौँ, अनि कोट्याएर हेर्दाखेरि त्यहाँनिर चाहिँ कमिला थियो क्या। अनि त्यो फेरि मैले भरे बेलुकाखेर चाहिँ त्यहीँनिर पुरिदिएको थिएँ, सायद अगाडि नै होला भनेर। अनि झम्पलले हान्दा हान्दै तरुल किचेर फेरि भित्र, अनि नानी चाहिँ देखाउँदै हाँस्दै थियो, अचार भयो हामीले खनेको तरुल भन्दै।
विजय भाइ, तपाईँ दुखी भइराख्नु भएको छ। म एउटा कुरा भन्छु तपाईँलाई।
अनि यो चाहिँ भाँचेको थियो क्या, तर हामीले पछि निकालेको थियौँ त्यो तरुल।
यो गीतमा जुन हाम्रो चाहिँ पश्चिम नेपालको एउटा कौडा, यो चाहिँ जुन चुड्का भन्ने लयबाट आउँछ, तर तपाईँ पूर्वी भारतको आसामबाट आउनुभएको, जहाँ तपाईँको ठेट भनेको भाटियाली होइन, तपाईँले अघि उठाउनु भएको त्यस्तो एडलिपबाट आएर तपाईँ त्यहाँको कौडा चुड्काको तपाईँ हामीलाई त्यो टिपिकलनेस गाएर देखाइदिँदै हुनुहुन्छ।
रमाइलो हुन्छ क्या गाउँमा काम गर्नु चाहिँ नि। अब अहिले चाहिँ त्यति साह्रो गाउँमा मान्छेहरू पनि हुनुहुन्न, अनि आफ्नै काममा व्यस्त भइन्छ। अब काम गर्नै पर्यो, खानै पर्यो होइन। यो चाहिँ हामीले तरुल निकालेको, यो चाहिँ हाम्रो अलिक पछुवा लसुन हो क्या। अगाडि चाहिँ हामीहरूले के भन्छ अलिक अगाडि रोपेको, मैले दसैँ तिहार पछाडि रोपेको चाहिँ मजाले गरेको थिएँ, गोडेको थिएँ।
एउटा शब्द बिर्सेर तपाईँ दुखी नहुनुहोस्, तपाईँको कलाकारिता।
अनि यो हाम्रो छिमेकी कुकुर काठमाडौँमा पाल्दा पाल्दा गरेर यता गाउँमा ल्याएको होइन। मान्छे देख्दै पछि जिस्किन्छ क्या, यसलाई राम्ररी बोलायो भने चाहिँ जे कुरा पनि माया गर भने न नजिकिने हो। अनि हामीले यो कुकुरलाई पनि एकछिन खेदायौँ, चलायौँ होइन। तर मलाई चाहिँ डर लाग्छ क्या, म चाहिँ इस्कुसको मुन्टा टिप्नु गएको थिएँ, बाबुले चाहिँ चलाउँदै थियो। अनि मैले काभ्रा पनि टिपेको थिएँ, काभ्राको अचार खानुहुन्छ भनेर भनेको, अनि बाबुले टिप्नु न त, हामी पनि लगेर खाऊँ भनेर भनेको थियो।
उसले चाहिँ सुकुमेको पत्तामा बोकिरहेको थियो। अनि मैले चाहिँ काभ्रा टिप्दै खाँदै पनि थिएँ। अनि यस्तै हो क्या, गाउँघरको कोसेली फेरि बजारमा ल्यायो भने कस्तो मिठो हुन्छ होइन। अब भोलिपल्ट बजार फर्किने भनेर अघिल्लै दिन हामीले चाहिँ टिपेको। अनि पल्लो घरको आन्टी चाहिँ मल बोक्दै हुनुहुन्थ्यो। प्रकृतिसँग म एकदम घुलमिल हुन मन पराउँछु क्या साथीहरू। हरियाली वातावरण साह्रै मनपर्छ सानैदेखि। अनि हाम्रो यो बारीको साग पनि मैले टिपेको थिएँ, टमाटर पनि पाकेको थियो, पर पर लुकेको थियो, मैले तर टिपेँ। अनि यो मुन्टा पनि मम्मीले अहिले पानी नआए पनि मम्मीले नालाको पानी लगाएर भए पनि यो कस्तो मजाले फल्न थालिसकेको रहेछ क्या। अनि त्यो पनि मैले टिपेँ, बजार ल्याउनकै लागि टिपेको है। अब यहाँ त कस्तो महँगो हुन्छ, अनि अब खानु मन लाग्छ गाउँको चिज होइन। अनि फेरि हाम्रोमा त्यस्तो विषादी प्रयोग गरेको पनि हुँदैन, यत्तिकै रोपेको हुन्छ, यत्तिकै फलिरहेको हुन्छ, केही नै गर्नु पर्दैन। पछि पानी पऱ्यो भने झन् राम्रो हुन्छ। अनि कामसाम सकेर चाहिँ म चाहिँ घरतिर लागेँ। यो चाहिँ म गोठ जाँदा भनौँ न, पहिला त घरै थियो, अहिले चाहिँ अब मुखले त घरै भन्ने हो, तर हाम्रो चाहिँ खेतबारी खेतीपाती लाउने ठाउँ सबै तल छ, बस्ने घरदेखि अलिक तल। अनि जाँदाखेरि बाबुलाई मैले दिउँसै अम्बक देखाएको थिएँ, अनि उसले चाहिँ टिप्दै थियो, अग्लो मान्छे है।
दुईटा खाएको अर्कोपट्टि नि छ।
अनि मजाले उसले अम्बक टिप्यो, अनि मैले भिडियो बनाएँ। अनि उसले एकछिन पछाडि त्यो अम्बक ठुल्ठुलो पनि छ भनेपछि टिप्यो, ल्यायो। अनि हामीले चाहिँ खायौँ। अनि खाँदै खाँदै हामी जाने भनेर कुरा गऱ्यौँ।
आमा, ठुलो चाहिँ खाइहाल्यो।
ठुलो अम्बक चाहिँ पाकेको रहेछ, उसले त ग्वाम्मै खाइहाल्यो क्या, म त हेरेको हेरेँ। अनि मलाई चाहिँ सानो सानो गिट्ठा दिएको थियो, र पनि म पहिल्यैदेखि यसरी गिट्ठाहरू खाने क्या, अनि मलाई चाहिँ मिठो लाग्छ।
ठुलो खानु
अनि हामी चाहिँ खाँदै खाँदै गयौँ। यो चाहिँ पहिला म पढेको स्कुल, अहिले चाहिँ भत्किएको छ।
हाम्रो कुकुर
घरमा आउँदा दाइ किचनमा हुनुहुन्थ्यो, उहाँले चाहिँ जिस्क्याउँदै हुनुहुन्थ्यो, खाना पाक्दै थियो।
यो चारवटा प्याज तानेको
अनि यस्तै यस्तै छ।
प्याज।